बालेन र सुनिताको एकपछि अर्को चमत्कारै चमत्कार। उनीहरूको कामले देशैभरि छायो खुसियाली। काठमाडौँका मेयर बालेन शाह र सुनिता डङ्गोल उपमेयरले यति बेला रोजगारीका कामहरू गरिरहेका छन्। सरकारले पनि गर्न नसकेको काम यति बेला उनीहरूले हजारौंलाई रोजगारी दिइरहेका छन् र तालिम पनि दिइरहेका छन् काठमाडौँको टुँडिखेलमा। र त्यसैको अवलोकन र भिजिट गर्नका लागि केही दिन अगाडि धनगढीका मेयर गोपाल हमाल समेत आएका थिए र उनले यहाँबाट धनगढी पनि यो सिप लिएर जान्छु भन्ने प्रतिबद्धता गरेका छन्।
भनेपछि स्वाभाविक रूपमा यसलाई क्रमिक रूपमा हामीले सबै स्थानीय तहसम्म पुर्याउनुपर्छ र धनगढी उपमहानगरपालिका चाहिँ नि अहिले नै हामीले भनिसक्यौँ यहाँ आयोजकहरू बाँकीहरू जति पनि साझेदार संस्थाहरू हुनुहुन्थ्यो उहाँहरूलाई कि लौ न यस्तै खालको चाहिँ नि कार्यक्रम हाम्रो धनगढीमा पनि गरौँ, धनगढी उपमहानगरपालिका लिड रोलमा बसेर चाहिँ गर्न तयार छ भनेर हामी भनिसक्यौँ।
र सुनिता र बालेनको काम देख्दाखेरि सबैले यति बेला भनिरहेका छन् सरकारले गर्नुपर्ने काम चाहिँ नगरपालिका अर्थात् महानगरपालिकाका मेयर र उपमेयरले गरिरहेका छन् भनेर चौतर्फी प्रशंसा भइरहेको छ। तपाईलाई चाहिँ बालेनले गरेको यो काम कस्तो लाग्यो र तपाई पनि यदि बेरोजगार भएर बसिरहनु भएको छ भने आउनुहोस् काठमाडौँमा र स्वरोजगार भएर फर्किनुहोस्। उनले काठमाडौँ महानगरपालिकाका जनतालाई मात्र होइन, सिङ्गो देशैभरका जनताहरूलाई समेत रोजगार दिइरहेका छन्, सिप सिकाइरहेका छन् र ससाना कुराहरू सिकाएर मानिसलाई अत्यन्तै राम्रो आम्दानी गर्न सक्ने बाटो देखाइरहेका छन् काठमाडौँका मेयर बालेन शाहले। बालेन र सुनिताको यस्तो कामले देशैभर तरङ्ग ल्याएको छ, किनकि यस्तो काम अहिलेसम्म देशैभर कसैले पनि कहिल्यै गरेको थिएन र यो काम गर्नु पनि निकै ठुलो काम मानिरहेका छन् सारा नेपाली जनताहरूले। यति बेला हजारौँ मान्छेहरू दिनैपिच्छे विदेश गइरहेको स्थितिमा अहिले चाहिँ हामी विदेश जाँदैनौँ, बालेनले दिएको स्वरोजगार काम यहीँ गरेर स्वरोजगार तालिम यहीँ सिकेर यहीँ काम गर्छौँ भन्ने काम गर्ने मानिसहरूको पनि धारणा रहेको छ। हजारौँ विदेश जानेको लाइन देख्दै गर्दाखेरि 2000लाई काठमाडौँमा बालेन शाहले रोके भने देशैभरका मेयर र उपमेयरहरूले 753वटा स्थानीय तहमा 2-2 हजारको दरले मात्र नेपाली जनता अर्थात् नेपाली युवाहरूलाई रोक्ने हो भने यो देशमा विदेश गइरहनु पर्ने स्थिति पक्कै आउँदैन र विदेश जानेको सङ्ख्या निकै कम हुन्छ। र यो कामको त एउटा सुरुवात मात्रै हो, यस्ता कामहरू हजारौँ मानिसहरूले गर्ने हो र नेपाल सरकारले विशेष ध्यान दिएर यस्तो कामहरू गर्ने हो भने आगामी दिनमा नेपालमा नै नेपाली युवाहरूलाई रोक्न सकिन्छ, नेपालमा नै काम गर्न सक्ने वातावरण बनाइन्छ र नेपालको अर्थतन्त्रलाई विश्वमा उत्कृष्ट बनाउनका लागि अत्यन्तै ठुलो भूमिका चाहिँ यस्ता कामहरूले हुन्छ भनिरहेका छन् सारा नेपालीहरूले र विज्ञहरूले पनि बालेनको प्रशंसा गरिरहेका छन् कि नेपालको अर्थतन्त्र बढाउने हो भने स्वरोजगार बनाउनुपर्छ, युवाहरूलाई नेपालमै काम गर्न सक्ने वातावरण बनाउनुपर्छ र त्यसका लागि युवा जनशक्तिलाई तालिम दिनुपर्छ भनिरहेका छन्।
अहिले निःशुल्क रूपमा पढाइ हुन्छ र त्यहाँ चाहिँ नि अहिले स्मार्ट बोर्डमा पढाइ भइरहेछ र टिचरहरू जति अपुग टिचर थियो त्यो धनगढी नगरपालिकाले नियुक्त गरेर त्यहाँ दिइसकेको छ र जे पनि आवश्यक छ त्यहाँ त्यो सबै हामीले दिएका छौँ। र अहिले काठमाडौँ विश्वविद्यालयसँग हाम्रो सहकार्य छ, हामीले चाहिँ उहाँहरूले टेक्निकल खर्च हाम्रो लाग्छ, टेक्निकल सपोर्ट उहाँले गर्नुभएको छ र अहिले टिचर्सको ट्रेनिङ, अभिभावकको ट्रेनिङ, तपाईँको चाहिँ नि व्यवस्थापन समितिको ट्रेनिङ अहिले हामीले क्रमिक रूपमा चलिरहेछ।
हजुर, जसरी फोहोर व्यवस्थापन गर्ने विधि, आधुनिक विधि चाहिँ यस अगाडि 2074 सालमा निर्वाचित भइसकेपछि आएका मेयरले काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा त्यो एउटा आधुनिक विधि अपनाएका थिए। अहिले त्यो मेसिन हेर्ने भने थोत्रेर बसेको देखिन्छ। काठमाडौँमा पनि त्यस्तै गर्दै हुन्थ्यो भन्ने धेरैको चाहना देखिन्छ। जसरी धनगढीको भिडियोहरू जनताले हेर्छन्, काठमाडौँको फोहोर व्यवस्थापन पनि त्यसै गरी भइदिए हुन्थ्यो भन्ने देख्छन्। तपाईँले गरिरहेको फोहोर व्यवस्थापनको त्यो विधि र खर्चिलो कतिको हुँदो रहेछ, कतिको दिगो हुन्छ त्यो चाहिँ?
यस्तो हेर्नुहोस्, सबभन्दा ठुलो त के हो भने संसारमा जति पनि सहरहरू छन् त्यो फोहोर नगरेर त्यहाँको जनताले फोहोर नगरेर सफा भयो कि होइन। फोहोर गर्ने ल मान्नु न, धनगढीको जनता 2 लाख जनसङ्ख्या छ, कर्मचारी त हामीसँग 60 जना होला नि त सफाइकर्मी त, अनि 2 लाखले फोहोर गर्ने, 60 जनाले सफा गरेर सफा हुन्छ? यताबाट सफा गरेर गयो, यताबाट फोहोर फालिदिइहाल्यो, अनि कहाँ सफा हुन्छ? हुँदैन नि त। त्यस कारण के हो भने हामीले के बुझेका छौँ भने संसारका सहरहरू सफा हुनुको प्रमुख कारण भनेको त्यहाँको जनताले फोहोर नगरेर र फोहोर हुने चिजलाई पनि वर्गीकरण गरेर छुट्याएर हालिदिएको कारणले हो। हामीले त्यही भएर त्यो भनेको के हो भने एजुकेसन हो। हामीले एजुकेट गर्नु पऱ्यो जनतालाई कि यो फोहोर यसरी गर्नुहुन्न।
भनेको तपाईँले वर्गीकरण मजाले गर्नुभएको छ।
मलाई बोल्न दिनु न, कम्प्लिट त बोल्न दिनुहोस्, अहिले म बिर्सिहाल्छु फेरि के थाहा तपाईँले।
हजुर,
त्यसले गर्दाखेरि प्रश्न सोधेपछि बोल्ने मौका दिनुहोस् है पत्रकार साथीहरू। अब त्यसले गर्दा के हो भने हामीले के गरेका छौँ भने हामीले त्यही भएर समुदायमा चाहिँ नि फोहोर मैलाको वर्गीकरण गर्छौँ।
हामीले समुदायमा फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ समिति बनाएका छौँ। त्यहाँ हाम्रो सहजकर्ताहरू जानुहुन्छ, तालिम दिनुहुन्छ र स्रोतमा वर्गीकरण गर्छौँ, एउटा कुरा। अर्को कुरा, हामीले प्रत्येक स्कुललाई हामीले 500 मिटरको डायाभित्र चाहिँ सरसफाइको जिम्मा दिएका छौँ, एवेरनेसको जिम्मा दिएका छौँ र उहाँहरूलाई चाहिँ हामी प्रत्येक वर्ष चाहिँ ट्रफी दिने, नगद पुरस्कार दिने व्यवस्था मिलाएका छौँ, सरकारीलाई एउटा, गैर सरकारीलाई एउटा। त्यही भएर तपाईँहरूले हेर्नुभयो भने धनगढीमा एक किसिमको फोहोर, जस्तो आज के युवा दिवस, आज फोहोर सफा गर्ने, अर्को दिन के महिला दिवस, त्यो सफा गर्ने होइन, हरेक दिन फोहोर सफा गर्ने दिवस। जस्तो हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने हाम्रो स्लोगन छ, त्यो अनुसार हाम्रो धनगढी सफा धनगढी, कसले बनाउने त हामीले बनाउने भन्ने उद्देश्यको साथमा यो मास मोबिलाइजेसन भएको छ फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा। अर्को कुरो के हो भने हामीले सेग्रिगेट गर्न लाउँछौँ, त्यसपछि माइक्रो सेग्रिगेसन हामीले त्यहाँ गर्छौँ। फोहोर मैलामा चाहिँ कुहिने र नकुहिने फोहोर अलग्गै छुट्याउँछौँ, मतलब कलेक्ट गर्छौँ र त्यहाँ ल्याएर बाँकी फोहोरलाई, गल्ने फोहोरलाई हामीले त्यहाँ ग्यास प्लान्टमा हाल्छौँ, बाँकी फोहोरलाई छुट्याएर त्यो चाहिँ हामी बिक्री गर्छौँ र बचेको थोरै मात्रै हुन्छ, त्योलाई हामी ल्यान्डफिल साइडमा डम्प गर्छौँ।
वास्तवमै तपाईँहरू जस्तै केही कहलिएका जो स्थानीय तहका प्रमुखहरू हुनुहुन्छ, यस्तै देशैभरि होस् भन्ने धेरैको चाहना हामी देख्छौँ। तपाईँको जुन 753 देशका स्थानीय तहमध्ये अहिले चर्चामा जसरी काठमाडौँ महानगरपालिका धरानदेखि जुन धनगढीसम्मका चर्चा आइरहँदाखेरि तपाईँको प्रतिस्पर्धी बालेन शाह, हर्क साम्पाङ या अरू कुनै स्थानीय तहको प्रमुख हो?
मेरो प्रतिस्पर्धी मै हो, अरू कोही पनि होइन। किनभने काठमाडौँको समस्या आफ्नै छ, काठमाडौँको भूगोल अर्कै छ, मेरोमा अर्कै छ, होइन? त्यस कारण के हो भने त्यसरी कसैमा दान्न मिल्दैन के।
हजुर।
मेरो प्रतिस्पर्धा हो भने मै हुँ, बुझ्नु भएन कुरा? किन मैले आफैसँग लडाइँ गर्नु छ, आफैसँग मन्थन गर्नु छ। 5 वर्ष त तिमी काम गर्छौ भनेर पठायो नि त, काम नगरी सुख छ र छैन नि। राजनीति गर्ने भनेर पठाएको त होइन नि। जस्तो म आफ्नो कुरा गर्छु, म त किन डेभलपमेन्टको इस्युमा चाहिँ चुनाव लडे र डेभलपमेन्टै गर्छु भनेर चुनाव लडेपछि त मसँग त अरू चिजको गर्ने छुट छैन नि त।
हो।
त्यस कारण के हो भने म आफ्नो हिसाबले लागेको छु, बालेनजी आफ्नो हिसाबले लाग्नु छ, हर्कजी आफ्नो हिसाबले लाग्नु होला। त्यस कारण एकअर्काको तुलना भन्दा नि आफ्नो आफ्नो प्रायोरिटी हुन्छन्, होइन? हाम्रो धनगढीको प्रायोरिटी अलग्गै हुनसक्छ, होइन? यहाँ काठमाडौँको प्रायोरिटी अलग हुनसक्छ। त्यस कारण सबैले राम्रो काम गर्नुभएको छ,
धेरैको जनचासोको विषय पनि हो कि वास्तवमा बालेन शाहहरू, गोपी हमालहरूले चाहिँ मिलेर पार्टी खोल्छन् क्या हो भन्ने छ नि त बजारमा
त्यो विषयमा मलाई थाहा छैन। मेरो चाहिँ नि त्यस्तो केही कुरा हुँदैन।
है?
मैले अहिलेसम्म बालेनजीलाई एकैचोटि भेटेको छु है, त्यो पनि चुनाव जित्ने बित्तिकै।
हजुर।
अब हर्क साम्पाङलाई त मैले भेटेकै छैन भनौँ न, एकचोटि बाटोमा देखेको बेलामा यसो हाई हेलो भयो, त्यो पनि सहरी विकास मन्त्रालयमा।
हजुर
मेरो त्यस्तो केही छैन सम्पर्क।
हजुर
म विशुद्ध रूपमा चाहिँ नि धनगढीको डेभलपमेन्टमा केन्द्रित छु र मलाई त्यसैमा रहन दिनुहोस् भने
हजुर। यो गरिरहँदा, यो चर्चा अथवा सफलता पाइरहँदाखेरि दोहोरिने सोच होला नि त तपाईँको?
होइन। अब सुन्नु न, 3 वर्ष काम गर्नु दिनुहोस् न, 3 वर्ष काम गर्नु दिनुहोस्।
हजुर।
3 वर्षपछि चाहिँ के हुन्छ त्यो कुरा पछि, बाँकी रहेको 1 वर्षपछि भनौँला नि के रहेछ भने। अहिले त काम गर्नु दिनुहोस् न, फेरि अर्कोचोटि लड्छु भने त्यो कामै गर्नु दिनु
हुन्छ। अब धेरै आकर्षणको केन्द्र हो यो अहिले टुँडिखेल जुन सिप मेला, यो कतिको प्रभावकारी रहेछ, ठिक गरेछन् भन्ने लाग्यो यहाँलाई?
न। एकदम ठिक होइन, एकदम बेस्ट गरेको छ। यस्तो किसिमको सबै ठाउँ हुनुपर्छ, काठमाडौँमा मात्रै भएर पुग्दैन। बेरोजगार युवाहरू गाउँ गाउँमा छन्, हरेक स्थानीय तहमा छन् र स्थानीय तहलाई रोक्नु, त्यो युवालाई गाउँमै रोक्नु छ भने गाउँ अनुसारको सिप सिकाउनु पऱ्यो। अब यहाँ ब्युटी नेल पालिसको गर्ने छ भने गाउँमा के छ, तरकारी खेतीको गराउने हो कि होइन, बाख्रा पालनको गराउने हो कि होइन, अरू कुनै खेतीको गर्ने हो कि। त्यस कारण के हो भने विभिन्न चाहिँ भूगोल अनुसारको आफ्नै किसिमको चाहिँ तालिमको डिजाइन गर्नुपर्छ र त्यो अनुसारको तालिम गर्नु। काठमाडौँमा चाहिँ नि एकदम यहाँ अब कम्प्युटरको कुरा एकदम प्रायोरिटीमा आयो होला होइन, तर गाउँमा त प्रायोरिटीमा छैन। हामीले त गाउँमा चाहिँ जबसम्म युवालाई रोक्न सक्दैनौँ तबसम्म हाम्रो लक्ष्य प्राप्ति त हुँदैन नि त। सबैले काठमाडौँमै थुपार्ने हो र भने होइन नि। त्यसले गर्दा गाउँको चाहिँ प्रोग्राम अनुसार प्रत्येक स्थानीय तहको प्रायोरिटी के के छ, के चिज चाहिने हो त्यहाँ, त्यो अनुसार चाहिँ यस्तो ट्रेनिङहरू डिजाइन गरेर गर्दाखेरि इफेक्टिभ हुन्छ।
अहिले तपाईँहरू जो स्थानीय तह हुनुहुन्छ, प्रदेश त बरु एक हिसाबले कानुन परिपक्व नभएर ऊ आफ्नै हिसाबमा छ, सङ्घ र स्थानीय तहबिचको अलिकति कानुनी कुराहरू अथवा केही त्यो तारतम्यता मिलिरहेको छ कि छैन मेयर साहब? कहिलेकाहीँ केही कुराहरूमा अडचन हुनसक्छ नि,
अब यो मेलाको कुरा हो, मेलाको कुरा अर्को दिन तपाईँसँग कुरा गरौँ है।
थप गरौँला है। हस्, ल धन्यवाद। हजुर, केही बाँकी छ?
मेला कुरा मेलामा गरौँ क्या।